धेरै जस्तो युवाहरू चाहिँ अब +2 गर्ने बित्तिकै बाहिर जाने होड चलिरहेछ। अहिलेसम्म भन्ने हो भने चाहिँ अब हाम्रो स्कुल लेभल र अब कलेजको 11, 12 सम्म त अब ठिकै ठिकै जस्तो छ, तैपनि सन्तोषजनक छैन। अब ब्याचलरमा भन्ने हो भने त अहिले ब्याचलरको त एकदमै जिरो नै छ। अब हाम्रो अहिले 25% बुक पनि अब नयाँ ल्याउँदाखेरि पनि 4-5 सेटभन्दा बढी बेच्न सकिरहेको छैनौँ। अब पुरानो त झन् अहिले यो लगभग लगभग पहिलाको व्यापारमा लगभग 50% भन्दा बढी डाउन भइसकेको छ। त्यस्तो खालको अवस्था छ अहिले त। अब के भन्ने, निराशाजनक नै छ भन्नुपर्छ।
धेरै कम छ पहिलाको तुलनामा त तपाईँ चाहिँ नि। अहिले तपाईँ चाहिँ नि यसरी तपाईँ माओवादीको पसलको ठाउँमा यसरी तपाईँ चाहिँ नि हामी खाली हात बस्ने ठाउँै होइन नि यो। तपाईँ चाहिँ नि पुरा अब चाहिँ नि प्याक हुने, रोड प्याक हुन्थ्यो, तपाईँ चाहिँ नि कस्टमरसँग बोल्नलाई चाहिँ अब फुर्सद हुँदैन थियो। अहिलेको अवस्थामा त तपाईँको चाहिँ नि रिटेलभन्दा पनि होलसेल नाजुक भइसक्यो। अहिलेको अवस्थामा तपाईँ चाहिँ नि सबै अब चाहिँ नेपालमा जुत्ता लाउने मान्छे खै त नि, नेपालमा लाउने मान्छे छैन, सबै तपाईँ चाहिँ नि बाहिर कुद्ने बाहेक अरू कोही छैन, सबै बाहिर कुद्ने मात्रै छ। अहिले नेपालमा तपाईँको चाहिँ नि जुत्ता लाउने भनेको तपाईँ चाहिँ नि 100मा तपाईँ चाहिँ नि 25% पनि छ कि छैन जस्तो लाग्छ मलाई।
चलपल छैन, सुनसानै छ। न्यु रोड भनेर हुन्न, सुनसान छ अहिले। खै मन्दी भन्छन्, अब मन्दी अब के को मन्दी हो यो? अब भूकम्प लकडाउनदेखि नै यस्तै यस्तै छ। 10 दिन हो भिडभाड हुनेको, खासै त्यस्तो व्यापार चाहिँ खासै त्यस्तो छैन। पोहोर पोहोरको हिसाबमा त आधी छ नि, मन्दीको कारण भन्छन् सबैजनाले, अब त्यही त हो नि। सामान अब महँगो पनि छ, अब बजारमा पैसा निस्किएको छैन भन्छन्, फाइनेन्सले पैसा दिएको छैन भन्छन्, राखेको डिपोजिट राखेको पैसा दिएको छैन भन्छन्, फिर्ता आएको छैन भन्छन्। अब हामी पनि अर्को ठाउँमा जाँदाखेरि हामीसँग पैसा हुँदैन, त्यही हो।
सहकारीमा आएको यो समस्या छ नि, यो कारणले गर्दाखेरि बजारलाई धेरै असर गरेको छ। के थियो भनेदेखि हाम्रो चाहिँ सहकारीबाट चाहिँ कारोबार भइरहेको थियो, जति पनि यहाँ 90% व्यापारीको कारोबार भनेको सहकारीबाट छ। हेर्नुहोस् है, 10%को अब बैङ्कबाट होला होइन, जसरी सहकारीबाट एउटा सहकारीबाट लिने यता गर्ने सबै मिलाउने गर्ने होइन, अब अलिअलि चाइना पठाउने, अलिअलि यता बजारमा उ गर्ने, सामान खरिद गर्ने होइन, त्यो हो। अहिले यो सहकारीमा जसरी समस्या आयो नि, त्यसले गर्दाखेरिमा यो हाम्रो होलसेल व्यापारलाई चाहिँ धेरै असर गरेको छ। बैंकले पनि ठुल्ठुला व्यापारीहरूलाई चाहिँ सहज रूपमा लोन दिने होइन, अब अलि साना अलि मझौला व्यापारीहरूलाई चाहिँ लोनको प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरिमा चाहिँ लोन हुन्छ हुन्छ भन्ने होइन, त्यसपछि प्रक्रिया अब अलि अन्तिम अन्तिम हुन लागेपछि ल तपाईँको यो फलानु डकुमेन्ट पुगेन भन्ने फिर्ता गरिदिने होइन, आदि इत्यादि समस्याहरू छ है। त्यो म के भन्न चाहन्छु भने यो बैंकरहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँहरूले ठुला र सानालाई भेदभाव नगरिकन होइन लोन पनि प्रवाह गर्नुहोस् होइन। अर्को कुरा के छ भने सरकारलाई पनि यो सहकारीमा देखेको समस्यालाई नै समाधान गर्नुहोस् होइन, र चाहिँ यो बैङ्क र सहकारीले चाहिँ होइन व्यवसायलाई चाहिँ लगानी गरिदियो भनेदेखि यहाँ व्यापार गर्न सजिलो हुन्छ, सबैलाई उठ्न सजिलो हुन्छ। यसमा चाहिँ सरकार अलिकति चनाखो हुनुपर्छ। हाम्रो के भनेदेखि व्यवसायीको अभिभावक भनेको सरकार हो होइन, सरकारले हेर्नुपर्छ क्या, दुःखमा पीडामा मर्कामा परेका व्यवसायीलाई चाहिँ सरकारले हेरिदियो भने पो व्यवसायीले के गर्न सक्छ त। सरकारले कर मात्रै लिने हो भने त दायित्व होइन नि त। सरकारलाई पनि के भनेदेखि व्यवसायलाई कसरी टेकाउने, देशमा चाहिँ यसरी राजस्व तिरिराखेको एउटा स्टेक होल्डर हो नि त हामी त होइन। हामी यो व्यवसायबाट चाहिँ कमसेकम चाहिँ यो राज्यको कुल ग्रास उत्पादनमा 22-23% चाहिँ यो व्यापारबाट चाहिँ उसलाई चाहिँ टेवा पुगिरहेको छ।
nepalkhabar.com,